नमस्कार, the deep डाइभमा स्वागत छ। आज हामी विक्रम सम्वत 2082 कार्तिक 16 देखि 22 गतेसम्मको साप्ताहिक राशिफलमा अलिकति गहिरिएर हेर्दैछौँ।
नमस्ते।
हाम्रो जानकारीको स्रोत merojyotish.com हो। यो साता हैन ग्रह नक्षत्रको चाल कस्तो छ, विभिन्न राशिलाई कस्तो असर पर्ला,
हो, त्यसैमा कुरा गरौँ। merojyotish.com को आधारमा यो साताका सम्भावनाहरू के के छन् भनेर केलाउने प्रयास गरौँला।
कहाँ अवसर छ, कहाँ चाहिँ अलिकति होसियार हुनुपर्छ हैन। ल, यही कुरा गरौँ न त।
निश्चय पनि। ज्योतिषले त एउटा सम्भावित ऊर्जा र प्रवृत्तिको संकेत दिने हो। त्यसलाई कसरी बुझ्ने भन्ने महत्त्वपूर्ण हुन्छ। ल, सुरु गरौँ है त।
मेष राशिबाट थालौँ न त। स्रोतले त साताको सुरुवात मतलब आइतबार र सोमबार निकै राम्रो देखाएको छ।
हो, एकदम।
लाभ स्थानमा चन्द्रमा रे, व्यापारमा फाइदा, आम्दानी बढ्ने, दाजुभाइको सहयोग। यो लाभ स्थान भनेको के हो खासमा? यसले सुरुवात यति सकारात्मक कसरी बनायो?
राम्रो प्रश्न। ज्योतिषमा लाभस्थान भन्नाले 11औं भावलाई बुझिन्छ। यसले आय आर्जन, इच्छापूर्ति अनि साथीभाइ नेटवर्कबाट हुने फाइदालाई जनाउँछ।
ए अच्छा,
अनि चन्द्रमा, जसले हाम्रो मन र भावनालाई देखाउँछ, यो भावमा हुँदा यी क्षेत्रमा सकारात्मक ऊर्जा बढ्छ के?
त्यसैले मेषलाई सुरुमा आर्थिक लाभ, व्यापारमा उन्नति अनि सम्बन्धबाट पनि सहयोग मिल्ने भयो।
हो, स्रोतले त्यस्तै बलियो सम्भावना देखाएको छ। तर सधैँ सबै दिन उस्तै त कहाँ हुन्छ र, हैन?
हो नि, स्रोतले मंगलबार र बुधबार चाहिँ अलिकति ध्यान दिनुपर्ने भनेको छ। बिना कारण यात्रा, खर्च बग्ने संकेत छ रे।
किनभने मंगलबार र बुधबार चन्द्रमा 12औं भावमा सर्छ के?
12औं भाव।
हो, ज्योतिषमा 12औं भावलाई व्यय, मतलब खर्च, हानि, एकान्तवास, विदेश यात्रा जस्ता कुरासँग जोडिन्छ।
ए
त्यसैले यो बेला अनावश्यक खर्च बढ्ने, योजना बिनाको यात्रा हुने वा अलिकति मानसिक छटपटी जस्तो हुन सक्ने सम्भावना स्रोतले देखाएको हो। तर यो अस्थायी हो नि।
ठिकै छ।
बिहिबारदेखि चन्द्रमा फेरि लग्नमा, मतलब पहिलो भावमा आउँछ अनि स्थिति फेरि अनुकूल बन्छ। आत्मविश्वास बढ्ने, पारिवारिक मेलमिलाप, प्रेम सम्बन्धमा सुधार आउने संकेत छ।
विद्यार्थीलाई नि
उनीहरूको पनि आत्मविश्वास बढ्दा पढाइमा मन लाग्ने देखिन्छ।
भनेपछि मेषको त सुरु राम्रो, बीचमा थोरै सावधानी अनि फेरि सुधार। ल, अब वृष राशितिर लागौँ है त।
हुन्छ।
स्रोत भन्छ साताको सुरुमा दशम भावमा चन्द्रमा। यसले त साता निकै उपलब्धिमूलक हुने संकेत गर्यो रे।
एकदम।
नोकरी, व्यापार, साझेदारी सबैमा सफलता। दशम भावको त्यस्तो के विशेषता छ र?
दशम भाव, जसलाई कर्मस्थान पनि भनिन्छ, त्यो हाम्रो क्यारियर, पेसा, सामाजिक प्रतिष्ठा, सार्वजनिक जीवनसँग जोडिएको हुन्छ।
ए, कर्मस्थान।
हो, चन्द्रमा जस्तो भावनात्मक ग्रह यहाँ हुँदा आफ्नो कामप्रति लगाव बढ्छ, प्रशंसा मिल्छ अनि सामाजिक रूपमा पनि सक्रियता बढ्ने हुन्छ।
त्यसैले नोकरीमा पदोन्नति, व्यापार विस्तार, नयाँ साझेदारीमा सफलताको संकेत देखियो।
ओ, स्रोतले त्यही संकेत गरेको हो। यो बेला आध्यात्मिक रुचि बढ्नु पनि स्वाभाविक हो। कर्म र धर्मको सम्बन्ध गहिरो छ नि त।
परिवार र अध्ययन पनि राम्रै।
ती पक्ष पनि सुमधुर रहने देखिन्छ।
सुन्दा त धेरै राम्रो लाग्यो, तर वृष राशिका लागि साताभरि नै यस्तै छ त कि केही उतार चढाव छ?
सधैँ जस्तै यहाँ पनि थोरै उतार चढाव त छ। साताको अन्त्यतिर विशेष गरी बिहिबार र शुक्रबार चन्द्रमा क्रमशः 11औं र 12औं भावमा पुग्छ।
11औं त लाभ स्थान भयो, त्यो त राम्रो होला नि।
हो, लाभ भावमा राम्रै हुन्छ, तर 12औं भावमा पुग्दा फेरि त्यही खर्च बढ्ने, स्वास्थ्यमा सामान्य समस्या आउने वा नचाहिँदो विवादमा फस्न सक्ने जोखिम स्रोतले देखाएको छ।
भनेपछि अन्त्यतिर चाहिँ अलिकति होसियार हुनु पर्यो।
हो, थोरै सचेत भएर व्यवहार गर्नु राम्रो हुन्छ।
वृषपछि अब मिथुन राशिको पालो। यिनीहरूका लागि त साता उत्तम नै भनिएको छ है।
मिथुनलाई निकै राम्रो छ।
चन्द्रमा नवमबाट सुरु भएर दशम हुँदै एकादश भावसम्म पुग्ने रे। भाग्य, कर्म अनि लाभ तीनवटै महत्त्वपूर्ण भाव सक्रिय हुने भयो, हैन त?
तपाईले ठ्याक्कै समात्नुभयो। नवम भाव भाग्यस्थान, दशम भाव कर्मस्थान अनि एकादश भाव लाभस्थान ज्योतिषमा निकै महत्त्वपूर्ण र शुभ मानिन्छन्।
हो र?
हो, चन्द्रमाको यो यात्राले मिथुन राशिका लागि भाग्यले साथ दिने, गरेको कामबाट राम्रो नतिजा मिल्ने अनि आम्दानीका नयाँ बाटा खोल्ने बलियो सम्भावना देखाउँछ।
सामाजिक प्रतिष्ठा बढ्ने, व्यापारमा नाफा, मन उत्साहित रहने, पारिवारिक वातावरण पनि रमाइलो हुने।
सबै राम्रो देखिन्छ। जिम्मेवारी लिँदा फाइदा हुन्छ भन्नुको अर्थ चाहिँ कर्मभाव सक्रिय हुँदा लिएको उत्तरदायित्वले सफलता दिलाउँछ।
विद्यार्थीको लागि पनि राम्रो छ भनिएको छ, तर केही सावधानी अपनाउनु पर्ने ठाउँ पनि छ कि?
समग्रमा साता निकै राम्रो भए पनि साताको अन्तिम दिन शनिबार चन्द्रमा 12औं भावमा पुग्छ नि त।
ए, फेरि त्यही बाह्रौं भाव।
हो, यसैले अलिकति खर्च बढ्ने वा सानोतिनो उल्झन आउन सक्ने सम्भावना रहन्छ, तर त्यो ठूलो समस्या चाहिँ होइन। समग्रमा मिथुनलाई यो साता एकदमै सकारात्मक छ।
ल, अब कर्कट राशिको कुरा गरौँ। यहाँ अलि फरक रहेछ, साता मिश्रित भनिएको छ।
हो, मिश्रित फल छ।
सुरुवात नै आठौं भावको चन्द्रमाबाट। यसले त स्वास्थ्य, खर्च, विवाद जस्ता कुरामा ध्यान दिनुपर्ने संकेत गर्यो रे। आठौं भाव किन यति चुनौतीपूर्ण मानिन्छ नि?
ज्योतिषमा आठौं भावलाई अलि जटिल मानिन्छ। यसले परिवर्तन, रहस्य, अप्रत्याशित घटना, मानसिक तनाव अनि पैतृक सम्पत्ति जस्ता गहिरो कुराहरूलाई जनाउँछ।
ओहो,
अनि चन्द्रमा जुन हाम्रो मनको कारक हो, यो भावमा हुँदा मनमा अशान्ति, नचाहिँदो डर, स्वास्थ्यमा गडबडी वा खर्च बढ्ने जस्ता अनुभव हुन सक्छन्। विरोधीहरू सक्रिय हुने वा व्यापारमा सोचे जस्तो नहुने पनि हुन सक्छ।
त्यसैले कर्कटलाई साताको सुरुवात अलि असहज हुने भयो।
हो, स्रोतले त्यस्तै संकेत गरेको छ।
त्यसो भए कर्कट राशिका लागि पुरै साता नै यस्तै हुन्छ त कि सुधारको संकेत पनि छ?
त्यस्तो होइन, यो सुरुवाती चुनौती मात्र हो। मंगलबारदेखि चन्द्रमा नौवम भाव मतलब भाग्य स्थानमा प्रवेश गरेपछि स्थितिमा ठूलो सुधार आउँछ।
ए, भाग्यले साथ दिने भयो
हो, भाग्यले साथ दिन थाल्छ, रोकिएका कामहरू बन्छन्, नोकरी व्यवसायमा प्रगति हुन्छ, आर्थिक लाभ मिल्छ, प्रेम र पारिवारिक जीवन पनि राम्रो बन्छ।
विद्यार्थीलाई।
उनीहरूले पनि राम्रो नतिजा ल्याउन सक्छन्। त्यसैले कर्कटको लागि सन्देश के हो भने सुरुका 2 दिन धैर्य गर्ने, त्यसपछि साता निकै राम्रो छ।
ल, कर्कटको सुरुको चुनौतीपछि आउने सुधारले आशा जगायो। अब सिंह राशितिर जाउँ है।
हुन्छ।
साताको सुरुवात सप्तम भावमा चन्द्रमाबाट। यसले सामाजिक प्रतिष्ठा, आर्थिक सबलता, व्यापारमा नाफा, रमाइलो यात्रा जस्ता सकारात्मक कुरा ल्याउँछ रे। सप्तम भावको के भूमिका हुन्छ यसमा?
सप्तम भाव मुख्य रूपमा साझेदारी, विवाह, व्यावसायिक पार्टनरसिप अनि सामाजिक सम्बन्धहरूको भाव हो।
ए, सम्बन्धहरूको भाव।
हो, चन्द्रमा यहाँ हुँदा यी सम्बन्धहरूमा भावनात्मक निकटता बढ्छ, समझदारी विकास हुन्छ, जीवनसाथी वा साझेदारबाट सहयोग मिल्ने, सामाजिक घुलमिल बढ्ने र त्यसबाट प्रतिष्ठा अनि आर्थिक लाभ हुने सम्भावना हुन्छ।
रमाइलो यात्रा पनि।
रमाइलो यात्राको अवसर पनि जुट्न सक्छ। त्यसैले सिंहका लागि साताको सुरुवात सामाजिक र आर्थिक रूपमा निकै सक्रिय र फलदायी देखिन्छ।
तर केही कुरामा ध्यान दिनुपर्ने पनि छ कि सिंह राशिका लागि?
छ नि, मंगलबार र बुधबार चन्द्रमा आठौं भावमा प्रवेश गर्छ।
ए, फेरि आठौं भाव।
हो, अघि कर्कट राशिको जस्तै केही चुनौती आउन सक्छन्, स्वास्थ्य, खर्च वा सम्बन्धमा सानोतिनो तनाव। त्यसैले यी 2 दिन अलि सचेत रहनु पर्ला।
अरू?
अर्को महत्त्वपूर्ण कुरा, स्रोतले विद्यार्थीहरूलाई पढाइमा अलि बढी मेहनत गर्न सुझाएको छ। एकाग्रतामा कमी आउन सक्ने संकेत छ।
ए, पढाइमा चाहिँ ध्यान दिनु पर्यो।
हो, समग्रमा राम्रो भए पनि मध्य सातामा अलिकति ध्यान दिनुपर्ने देखिन्छ।
सिंहपछि पालो कन्या राशिको। यिनीहरूका लागि साता शुभ छ रे।
कन्यालाई राम्रो छ।
बोलीको प्रभाव बढ्ने, आर्थिक अवस्था सुध्रिने, साथीभाइले सहगाउने, सुन्दा त निकै सकारात्मक लाग्यो। यो बोलीको प्रभाव बढ्नुको ज्योतिषीय अर्थ के हुन्छ?
ज्योतिषमा दोस्रो भावले वाणी मतलब बोली अनि धन र कुटुम्बलाई जनाउँछ। साताको सुरुवातमा चन्द्रमा यहाँ वा यस्तै राम्रो स्थितिमा हुँदा व्यक्तिको बोलीमा मिठास र आकर्षण बढ्छ।
ए, त्यसरी पो?
हो, आफ्नो कुराले अरूलाई प्रभाव पार्न सकिन्छ, जसले गर्दा काम बन्ने, आर्थिक लाभ हुने वा सम्बन्ध सुध्रिने हुन्छ। कन्या राशिका लागि यही योग बनेको देखिन्छ।
साथीभाइको सहयोग, व्यापार पनि राम्रो।
ती संकेत पनि छन्।
साताभरि नै यस्तै शुभ रहन्छ त कन्याका लागि कि बीचमा केही छ?
प्राय शुभ नै छ, तर साताको मध्यतिर खै विशेष गरी बिहिबार र शुक्रबार चन्द्रमा आठौं भाव हुँदै यात्रा गर्दा केही सामान्य उतार चढाव वा सानोतिनो बाधा आउन सक्छ।
ए, फेरि त्यही आठौं भाव।
हो, तर फेरि अन्त्यतिर भाग्यस्थानमा चन्द्रमा पुग्दा स्थिति पुनः अनुकूल बन्ने, आम्दानी बढ्ने र पारिवारिक शान्ति मिल्ने देखिन्छ।
प्रेम सम्बन्ध र विद्यार्थीलाई?
उनीहरूका लागि पनि यो साता समग्रमा राम्रो नै छ। तीमध्ये साताका दिनहरूमा अलिकति धैर्य गर्नुपर्ला।
अब तुला राशिको कुरा गरौं। यिनीहरूका लागि पनि साता शुभ नै छ र सुरुवात पञ्चम भावको चन्द्रमाबाट हुँदैछ।
हो, तुलालाई पनि राम्रो छ।
बौद्धिक र सृजनात्मक काममा मन जाने, क्षमताको कदर हुने भनिएको छ। पञ्चम भावको यो कस्तो प्रभाव हो नि?
पञ्चम भाव ज्योतिषमा बुद्धि, ज्ञान, सृजनात्मकता, कला, प्रेम सम्बन्ध, सन्तान र आकस्मिक धनलाभसँग सम्बन्धित छ।
ओहो, कति धेरै कुरा!
हो, चन्द्रमा जुन हाम्रो मन र सृजनाको प्रतीक हो, यो भावमा हुँदा व्यक्तिमा नयाँ विचार फुट्छ, कलात्मक वा बौद्धिक काममा रुचि बढ्छ र त्यसमा सफलता मिल्छ। आफ्नो क्षमताको सही मूल्याङ्कन हुन्छ र त्यसबाट सन्तुष्टि मिल्छ।
भनेपछि कलाकार, लेखक वा बौद्धिक क्षेत्रका लागि त निकै राम्रो भयो।
एकदम। तुला राशिका लागि यो साता विशेष गरी विद्यार्थी, कलाकार, लेखक वा कुनै पनि सृजनात्मक क्षेत्रमा काम गर्नेहरूका लागि निकै उत्तम रहने संकेत स्रोतले दिएको छ।
अरू पक्ष कस्तो छ त तुला राशिको? आर्थिक, पारिवारिक?
ती पक्ष पनि सकारात्मक नै देखिन्छन्। आर्थिक अवस्था सुध्रिने, व्यापार विशेष गरी कृषि वा पशुजन्यमा फाइदा, नोकरीमा सन्तुष्टि, सन्तान सुख अनि धन बचत हुने योग छ।
प्रेम र पारिवारिक जीवन नि?
त्यो पनि सुखद रहनेछ। समग्रमा हेर्दा तुला राशिका लागि यो साता प्राय सबै क्षेत्रमा ग्रह गोचरले राम्रो साथ दिएको देखिन्छ।
तुलाको लागि त धेरै राम्रो रहेछ। अब वृश्चिक राशितिर लागौं। यहाँ फेरि मिश्रित फल भनिएको छ।
हो, वृश्चिकलाई मिश्रित छ।
सुरुवात चतुर्थ भावमा चन्द्रमा, यसले पारिवारिक समस्या, झन्झट, काममा बाधा ल्याउन सक्छ रे। चतुर्थ भावको के भूमिका हुन्छ यसमा?
चतुर्थ भावले घर, परिवार, आमा, सुख, मानसिक शान्ति र भौतिक सम्पत्ति जस्तै जग्गा, गाडीलाई जनाउँछ।
ए, घर, परिवार र सुखसँग सम्बन्धित।
हो, चन्द्रमा मनको कारक भएकाले यो भावमा हुँदा कहिलेकाहीँ घरेलु मामिलामा अलि बढी भावनात्मक होइन्छ। सानो कुरामा पनि चित्त दुख्ने वा परिवारका सदस्यसँग मतभेद हुने हुन सक्छ।
त्यसले गर्दा मनमा अशान्ति, काममा ध्यान नलाग्ने हुन सक्छ।
स्रोतले त्यस्तै संकेत गरेको हो।
त्यसो भए वृश्चिक राशिका लागि पनि सुरुका दिन मात्रै अलि चुनौतीपूर्ण हुन् त?
हो, यहाँ पनि कर्कटको जस्तै ढाँचा देखिन्छ। सुरुका दिन अलि असहज भए पनि मंगलबारदेखि चन्द्रमा पञ्चम भावमा प्रवेश गर्छ नि।
पञ्चम भाव त सृजना, बुद्धि, प्रेमको भाव होइन र?
हो, त्यहाँ पुगेपछि स्थिति एकदमै सकारात्मक बन्दै जान्छ। राम्रो खानपिन, साथीभाइसँग भेटघाट, नोकरीमा सफलता, सहकर्मीको सहयोग, व्यापारमा लाभ जस्ता सुखद अनुभव हुन्छन्।
प्रेम सम्बन्ध र पढाइ नि?
प्रेम सम्बन्धमा समझदारी बढ्छ, विद्यार्थीको पढाइमा पनि प्रगति हुन्छ र प्रतिस्पर्धामा अगाडि बढ्न सकिन्छ। सुरुवातको झन्झटपछि साता निकै राम्रो हुँदै जान्छ वृश्चिकलाई।
ल, ठिक छ। वृश्चिकपछि पालो धनु राशिको। यहाँ सुरुवात तृतीय भावको चन्द्रमाबाट हुँदैछ, जसले साहस र पराक्रम बढाउँछ भनिएको छ।
धनुलाई सक्रिय बनाउने भयो।
यो त केही नयाँ गर्न खोज्नेका लागि राम्रो भयो होइन?
एकदम। तृतीय भाव भनेको साहस, पराक्रम, सञ्चार, लेखन, छोटो यात्रा र भाइ बहिनी छिमेकीसँगको सम्बन्धको भाव हो। चन्द्रमा यहाँ हुँदा व्यक्तिमा आत्मविश्वास बढ्छ, जोखिम मोल्ने आँट आउँछ र सञ्चार कौशल पनि राम्रो हुन्छ।
भनेपछि धनु राशिका व्यक्ति यो साता अलि बढी सक्रिय, उत्साही देखिने भए।
हो, दृढ पनि देखिन सक्छन्। नयाँ काम थाल्न वा कुनै चुनौती सामना गर्न यो राम्रो समय हो। साथीभाइको सहयोग मिल्ने, व्यापार विस्तार हुने र आम्दानी बढ्ने संकेत पनि स्रोतले दिएको छ।
नोकरी, प्रेम र अध्ययनको क्षेत्रमा कस्तो छ धनुलाई?
नोकरीमा नयाँ कुरा सिक्ने वा आफ्नो क्षमता देखाउने अवसर मिल्न सक्छ। प्रेम र पारिवारिक जीवन पनि सुखद रहने, विशेष गरी प्रेमी प्रेमिकाबाट राम्रो साथ र सहयोग पाइने देखिन्छ।
विद्यार्थीलाई पनि राम्रो।
पढाइ पनि सकारात्मक रहनेछ, तर यहाँ पनि एउटा सानो कुरा ध्यान दिनुपर्नेछ।
के होला?
मंगलबार र बुधबार चन्द्रमा चतुर्थ भावमा जाँदा अघि वृश्चिकको जस्तै पारिवारिक मामिला वा मानसिक शान्तिमा अलिकति उतार चढाव आउन सक्छ।
ए, ती दुई दिन अलिकति सम्हालिनु पर्यो।
हो, त्यति हो।
अब मकर राशिको पालो। यहाँ पनि साता शुभ नै देखिन्छ र सुरुवात धन स्थान अर्थात् दोस्रो भावमा चन्द्रमाबाट हुँदैछ।
हो, मकरलाई पनि शुभ छ।
यसले बोलीको प्रभाव र सृजनात्मक क्षमता बढाउँछ रे। यसले व्यावहारिक जीवनमा कसरी फाइदा पुर्याउँछ?
अघि कन्या राशिको सन्दर्भमा भने जस्तै दोस्रो भाव वाणी र धनको प्रमुख कारक हो। चन्द्रमा यहाँ हुँदा बोली प्रभावकारी हुन्छ।
आफ्नो कुराले अरूलाई मनाउन सजिलो हुने भयो।
हो, कूटनीतिक वार्ता, प्रस्तुति वा शिक्षण जस्ता काममा धेरै सहयोगी हुन्छ। साथै यसले सृजनात्मक अभिव्यक्तिको क्षमता पनि बढाउँछ।
यसको सीधा असर काममा सफलता र आर्थिक लाभमा देखिने भयो।
हो, व्यापारमा फाइदा, दाजुभाइको सहयोग, पढाइमा प्रगति, पारिवारिक मेलमिलाप र प्रेम सम्बन्धमा पनि सकारात्मकता देखिन्छ।
मकर राशिका लागि ध्यान दिनुपर्ने कुनै दिन छन् कि?
छन्। बिहिबार र शुक्रबार चन्द्रमा चतुर्थ भावमा पुग्छ।
फेरि त्यही चतुर्थ भाव?
हो, धनु राशिको जस्तै पारिवारिक विषय वा आन्तरिक सुख शान्तिमा अलिकति असर पर्न सक्छ। मन अलि चञ्चल हुने वा घरको कुनै कुराले सताउने हुन सक्छ।
तर यो पनि ठूलो समस्या होइन, सामान्य सावधानी अपनाए पुग्यो।
त्यति गाह्रो छैन।
मकरपछि अब कुम्भ राशिको चर्चा गरौँ। यिनीहरूका लागि पनि साता शुभ नै छ र सुरुवात त झन प्रथम भाव अर्थात् लग्नमै चन्द्रमा बसेर हुँदैछ।
हो, कुम्भको सुरुवात निकै राम्रो छ।
यसले मान प्रतिष्ठा बढाउने, मन प्रफुल्ल राख्ने, आत्मविश्वास उच्च बनाउने भनिएको छ। लग्नमा चन्द्रमा हुनुको विशेष अर्थ के हो नि?
लग्न वा प्रथम भाव भनेको व्यक्तिको समग्र व्यक्तित्व, स्वास्थ्य, स्वभाव र जीवनप्रतिको दृष्टिकोणको प्रतिनिधित्व गर्ने सबैभन्दा महत्त्वपूर्ण भाव हो।
ए, व्यक्तित्वकै भाव?
हो, चन्द्रमा जुन हाम्रो मन र भावनाको स्वामी हो, लग्नमै आउँदा व्यक्तिले आफूलाई बढी केन्द्रित, भावनात्मक रूपमा सन्तुलित र आत्मविश्वासी महसुस गर्छ।
व्यक्तित्व आकर्षक देखिने, मान सम्मान पाइने, मन खुसी रहने।
त्यसले गर्दा जीवनका अन्य पक्षहरू जस्तै आर्थिक अवस्था, व्यापार, नोकरीमा पनि सकारात्मक प्रभाव पर्छ।
पारिवारिक र प्रेम सम्बन्ध नि?
परिवारसँग सल्लाह गरेर काम गर्दा फाइदा हुने र अप्ठ्यारो पर्दा उनीहरूको साथ मिल्ने देखिन्छ। अध्ययन पनि राम्रो रहन्छ।
प्रेम सम्बन्धमा केही छ कि?
प्रेम सम्बन्धमा चाहिँ लग्नको चन्द्रमाले कहिलेकाहीँ अलि बढी भावनात्मक बनाउन सक्छ। त्यसैले सानोतिनो मनमुटाव हुन सक्ने संकेत स्रोतले दिएको छ।
तर गम्भीर चाहिँ होइन।
होइन, गम्भीर प्रकृतिको नहुने देखिन्छ। समग्रमा कुम्भका लागि यो व्यक्तित्व विकास र अवसरको साता हो।
अन्तमा मीन राशि। यहाँ फेरि साताको सुरुवात अलिकति चुनौतीपूर्ण देखिन्छ।
हो, सुरुमा अलि सजग हुनुपर्छ।
आइतबार र सोमबार 12औं भावमा चन्द्रमा, अनावश्यक यात्रा, खर्च, चिन्ता, यो त हामीले मेष र वृषको सन्दर्भमा पनि सुनेका थियौँ है।
हो, 12औं भावको प्रभाव फेरि देखियो। यसले खर्च बढाउने, बिना कारणको दौडधुप गराउने वा मनमा अनावश्यक चिन्ता ल्याउने हुन सक्छ। मीन राशिका लागि सुरुका 2 दिन यस्तै अलिकति सजग रहनुपर्ने देखिन्छ।
तर यसमा आत्तिनु पर्दैन भन्न खोज्नु भएको हो?
पर्दैन, किनकि यहाँ पनि सुधारको संकेत छ।
कस्तो सुधार?
मंगलबारदेखि चन्द्रमा लग्न मतलब प्रथम भावमा प्रवेश गरेपछि स्थितिमा नाटकीय सुधार आउनेछ।
ए, लग्नमा आएपछि?
हो, परिश्रमको उचित मूल्याङ्कन हुने, रोकिएको धन हात पर्ने, विरोधीहरू शान्त हुने र स्वास्थ्य पनि राम्रो रहने देखिन्छ। विशेष गरी मंगलबार र बुधबार जब चन्द्रमा लग्नमा हुन्छ, यही दिनहरू मीन राशिका लागि निकै शुभ रहनेछन्।
त्यसपछि नि?
त्यसपछि चन्द्रमा दोस्रो भाव धन स्थानमा जाँदा आर्थिक लाभको क्रम जारी रहन्छ। प्रेम, परिवार, व्यापार, अध्ययन सबै क्षेत्रमा मंगलबारपछि सफलता र सकारात्मकता बढ्दै जानेछ।
भनेपछि मीन राशिका लागि सन्देश के भयो? सुरुका 2 दिनको चुनौतीलाई धैर्यले सामना गर्ने, बाँकी साता निकै फलदायी छ।
एकदम सही।
ल, हामीले 12वटा राशिको साप्ताहिक सम्भावना मतलब कार्तिक 16 देखि 22 2082 सम्मको merojyotish.com मा आधारित रहेर कुरा गर्यौं।
हो, सरसर्ती हेऱ्यौँ।
कतै सुरुवात राम्रो छ, कतै मध्य सातामा ध्यान दिनुपर्नेछ, कतै सुरुमा चुनौती भए पनि पछि राम्रो हुँदै गएको छ। यो त भयो राशिफलको कुरा। तर यस्ता जानकारीलाई हामीले कसरी लिनुपर्छ होला? यो महत्त्वपूर्ण प्रश्न हो नि।
हो, एकदम महत्त्वपूर्ण प्रश्न। हेर्नुहोस्, साप्ताहिक राशिफलले ग्रहहरूको तत्कालीन गोचर, मतलब ट्रान्जिटले सृजना गर्ने ऊर्जा र त्यसले पार्न सक्ने सम्भावित प्रभावको एउटा सङ्केत दिन्छ।
संकेत मात्रै।
हो, यसलाई एउटा मौसम पूर्वानुमान जस्तै मान्न सकिन्छ। पूर्वानुमानले पानी पर्ने सम्भावना देखायो भने हामी छाता बोक्छौँ नि, होइन?
बोकिन्छ।
तर पानी पर्छ नै भन्ने ग्यारेन्टी हुँदैन, वा सोचेभन्दा ठूलो वा सानो पर्न सक्छ। त्यस्तै राशिफलले अवसरको सङ्केत गर्दा उत्साहित हुने र चुनौतीको सङ्केत गर्दा सचेत हुने हो।
तर त्यसैलाई सबै थोक मान्नु भएन।
त्यसलाई नै सर्वेसर्वा मानेर आफ्नो कर्म, विवेक र प्रयासलाई बिर्सनु हुँदैन।
अर्थात् यो एउटा मार्गदर्शक संकेत मात्र हो, अन्तिम सत्य होइन।
हो, यो एउटा सम्भावनाको खाका हो। जीवनको यात्रा त हामीले आफ्नै कर्म, निर्णय र खै साहसले तय गर्ने हो।
ज्योतिषीय मार्गदर्शनले बाटोमा कहाँ उज्यालो छ, कहाँ अँध्यारो हुन सक्छ भनेर टर्चलाइट देखाउने जस्तो।
हो, ठ्याक्कै त्यस्तै। तर हिँड्ने त आफै हो। यसले एउटा गहिरो प्रश्न पनि उब्जाउँछ।
कि हामी यस्ता साप्ताहिक भविष्यवाणीहरूबाट कति प्रभावित हुने? के शुभ दिन पर्खेर बस्ने वा कमजोर दिनमा हातै बाँधेर बस्ने?
अथवा
अथवा ज्योतिषीय संकेतलाई आत्मजागरुकताको माध्यम बनाएर आफ्नो प्रयास र विवेकले हरेक दिनलाई सकेसम्म उत्तम बनाउने कोसिस गर्ने? यो सन्तुलन कसरी कायम राख्ने?
हो, यो कुरा सायद हरेक व्यक्तिले आफै विचार गर्नुपर्ने विषय हो।
यही विचारसँगै आजको यो चर्चालाई यही बिट मारौं है त। अर्को पटक फेरि भेट हुनेछ। नमस्ते।
नमस्ते।